दर्शकवृन्द नमस्कार। इलेक्सन अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष भेके थापा। फागुन 21 को प्रतिनिधि सभाको निर्वाचन 165वटै निर्वाचन क्षेत्रहरूमा यति बेला सौहार्दपूर्ण वातावरणमा सम्पन्न भइरहेको छ। त्यसमध्ये केही यस्ता निर्वाचन क्षेत्रहरू छन् जहाँ अलिकति हुलदङ्गा हुने प्रयास भयो, विवाद हुने चाहिँ खालका किसिमका घटनाहरू भए र त्यहाँको मतदान केही समयका लागि अन्यलमा पर्ने खालको अवस्था बनेको छ। देशभरका चर्चित निर्वाचन क्षेत्रहरूका विषयमा आम मानिसहरूको ध्यान खिचिरहेको छ। यति बेला ती निर्वाचन क्षेत्रमा कसरी मतदान भइरहेको छ र कसले हार्ने कसले जित्ने सम्भावना छ भन्ने विषयमा समेत आम मानिसहरूले मतदान पनि गरिरहेका छन् र चासो र चिन्ता समेत व्यक्त गरिरहेका छन्। अहिलेसम्म झन्डै 5 घन्टाको अवधिमा झन्डै झन्डै 20% मत देशहरूबाट खसेको भन्ने खालको जानकारी समेत हामीले पाएका छौँ। यो सङ्ख्या बढिरहेको छ निरन्तर, किनकि देशभरको सबै मतदान केन्द्रहरूमा, सबै मतदान स्थलहरूमा मत गर्ने काम चाहिँ तीव्र रूपमा अगाडि बढिरहेको छ। जुन हिसाबले यसअघि विभिन्न खालका आशंकाहरू थिए, शङ्काहरू गरिएका थिए, निर्वाचन सौहार्दपूर्ण वातावरणमा हुँदैन भन्ने खालका आशंकाहरू थिए, ती सबैलाई चिर्दै यति बेला चाहिँ सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न भइरहेको छ। यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। यो दृश्य मतदान स्थलमा मतदान गर्नका लागि पुगेका स्थानीयहरूको दृश्य हो। मैले तपाईँलाई यो दृश्यहरू देखाइरहेको छु। दोलखामा नेपाली कङ्ग्रेस र नेकपाका कार्यकर्ताहरूले, नेताहरूले चाहिँ बुथ कब्जा गर्ने प्रयास गरेपछि आज बिहानै निर्वाचनको वातावरण अलिकति बिथोलिन पुग्यो। त्यहाँ रासोपा र एमाले त्यसको प्रतिवाद गरेका छन् भने केही समय झडपकै अवस्था बनेको थियो। यो लाइभ अपडेट देशभर के भइरहेको छ भनेर हामीले मूलतः तपाईँहरूलाई यसको जानकारी दिनका लागि हामीले यो लाइभ अपडेट गरिरहेका छौँ। यति बेला चाहिँ देशका चर्चित निर्वाचन क्षेत्रहरूमध्ये सबैभन्दा बढी चासोका साथ हेरिएको झापा 5मा झन्डै 45% मत खसेको भन्ने खालको जानकारी हामीले भर्खरै मात्र पाएका छौँ। झापा 5मा 45% मत, त्यो पनि बिहान 7 बजेदेखि अहिले 1 बजेसम्मको समयमा आइपुग्दा त्यो खालको मत खस्नु भनेको निकै ठुलो परिणाममा मत खसिरहेको छ भन्ने अर्थमा समेत त्यसलाई हेर्न सकिन्छ। झापा 5मा यो मत जुन 45%को दरले अहिले 5 घन्टाकै अवधिमा खसेको छ, यसलाई निकै सुखद मानिएको छ। देशभरको अवस्था हेर्ने हो भने देशभरको त्यो मत खस्ने सङ्ख्या बढिरहेको छ। गत निर्वाचनमा झन्डै 70% माथि मत खसेको थियो। यो निर्वाचनमा त्यति खस्छ कि खस्दैन वा त त्यो सङ्ख्या कति पुग्छ भन्ने खालको एउटा आम रूपमा चासोहरू, चिन्ताहरू व्यक्त भइरहेको छ। हामीले यो जानकारी तपाईँलाई दिइरहेका छौँ र खास गरी यति बेला चाहिँ चर्चित व्यक्तिहरू बालेन शाहले काठमाडौँ 2बाट भोट हालेका छन्। केपी शर्मा ओलीले भक्तपुर 2 बालकोटबाट मतदान गरेका छन्। प्रचण्डले चितवन 3बाट, देउबाले यो चुनाव बहिष्कार गरेको, भोट नहाल्ने भन्ने खालको सम्मका जानकारी यति बेला छ। रवि लामिछानेले काठमाडौँको क्षेत्र नम्बर 3बाट मतदान गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ 5बाट मतदान गर्नुभएको छ। यो अपडेट सहित देशभरको दृश्य के छ भनेर हामीले यो अहिले तत्कालैको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यो तत्कालको दृश्य हो। हाम्रा साथीहरू यति बेला मैदानमा हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामी प्रत्यक्ष रूपले संवाद गर्ने र त्यहाँको अवस्था के छ भन्ने बुझ्ने कोसिस पनि गर्नेछौँ। सबैभन्दा ठुलो जानकारी तपाईँलाई हामी चाहिँ झापा 5मा कसरी मतदान भइरहेको छ र त्यहाँको अवस्था कस्तो छ, मतदाताहरू कति उत्साहित छन् भन्ने विषयमा समेत बुझ्ने कोसिस गर्नेछौँ। त्यहाँबाट हामी प्रत्यक्ष रूपले हाम्रा पत्रकार साथीहरूलाई जोड्ने कोसिस गर्नेछौँ। त्यो सहित देशभरको अन्य अवस्था कस्तो छ त्यसमा समेत हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। हामी मूलतः अहिले यिनै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। तपाईँलाई प्रत्यक्ष जानकारी देशको खास अवस्था कस्तो छ, देशभरको अवस्था कस्तो छ, कति मतदान खस्यो, मत कति खस्यो, मतदान स्थलको अवस्था कस्तो छ, आम मानिसहरू के भन्छन्, उनीहरूको इच्छा आकाङ्क्षा के छ, अहिले जुन हिसाबले उनीहरूले मत व्यक्त गरिरहेका छन् त्यो मत विगतमा पनि उनीहरूले हाल्दै आएका थिए र यसपटक कुन अपेक्षाका साथले उनीहरूले मतदान गरिरहेका छन् भन्ने विषयमा समेत हामी तपाईँहरूलाई निरन्तर अपडेट गराइरहनेछौँ। र त्यो जानकारी लिएर यति बेला चाहिँ म तपाईँहरूको टेलिभिजन स्क्रिनमा आएको छु। समग्रमा देशको अवस्था कस्तो छ, कहाँ कहाँ झडपका दृश्यहरू भए, कहाँ कहाँ मतदान चाहिँ रोकियो या त कहाँ सुरु भयो भन्ने विषयमा चाहिँ जानकारी हामी तपाईँलाई दिनेछौँ। हामीसँग चाहिँ निकै धेरै जानकारीहरू प्राप्त भइरहेका छन्। ती जानकारीहरू अनुसार महोत्तरीमा रोकिएको मतदान फेरि सुरु भएको छ। यसअघि चाहिँ त्यहाँ विभिन्न कारणले झडप हुने खालको अवस्था बनिसकेपछि या त विवाद उत्पन्न भइसकेपछि त्यहाँनिर विवाद भएर रोकिएको थियो। अहिले चाहिँ त्यो मतदान सुरु भएको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो दृश्य काठमाडौँका मतदान स्थलको दृश्य हो। काठमाडौँमा मूलत सौहार्दपूर्ण वातावरणमा यति बेला चाहिँ मतदान भइरहेको छ। हामी यति बेला झापातर्फ हाम्रा पत्रकार साथी शिशिर चम्लागाई हाम्रो टेलिफोन सम्पर्कमा जोडिँदै हुनुहुन्छ, उहाँसँग चाहिँ कुराकानी गर्ने प्रयास गर्नेछौँ। खास गरी झापा 5 को अवस्था के छ र समग्र झापामा चाहिँ कसरी मतदान भइरहेको छ। अहिले देशभरको ध्यान एक हिसाबले झापाले खिचेको छ। झापालाई सुरक्षा संवेदनशीलताका हिसाबले समेत निकै महत्त्वपूर्ण ढङ्गबाट या त निकै जोखिमपूर्ण ढङ्गबाट हेरिएको थियो। त्यहाँका अत्यन्त धेरै मतदान स्थलहरू अति संवेदनशील अर्थात् रेड जोनमा वर्गीकरण गरिएको थियो। सुरक्षा जोखिम हुन सक्छ भन्ने बुझाइकै कारणले त्यस्तो गरिएको हुन सक्ने भन्ने खालको अवस्था छ। यति बेला मैले तपाईँलाई अर्को जानकारी दिन गइरहेको छु। यति बेला 5 घन्टाको अवधिमा देशभर करिब 32 लाख मत खसेको निर्वाचन आयोगले जनाएको छ। 32 लाख मत यति बेला चाहिँ देशभरबाट खसेको छ। यो 5 घन्टाको दर हो। यो दरमा यति बेला चाहिँ मत खसिरहेको छ भने बेलुका 5 बजेसम्म कति मत खस्ला र कस्तो अवस्था होला, कति प्रतिशत मत खस्ला र बदरको सङ्ख्या कति होला, अब ती सबै कुराहरू निर्वाचन मतदान सम्पन्न भइसकेपछि, मतगणना भइसकेपछि आउने कुरा हुन्। तर आज बेलुकासम्म कति प्रतिशत मत खस्यो, कति जनता चाहिँ मतदान स्थलमा सहभागी भयो भन्ने कुरा चाहिँ यति बेला आज नै थाहा हुनेछ। देशभर निकै ठुलो यति बेला चाहिँ निर्वाचनको सरगर्मी चलिरहेको छ। त्यसमध्ये पनि केही यस्ता निर्वाचन क्षेत्रहरू छन् जहाँको निर्वाचनलाई लिएर र जहाँको मतदानको अवस्थालाई लिएर देशभर निकै चासो चिन्ताहरू व्यक्त भइरहेका छन्। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा झापा 5बाट त्यहाँको अवस्था के छ, कसरी चाहिँ मतदान भइरहेको छ, सर्वाधिक चर्चामा रहेको यो क्षेत्र, त्यो विषयमा जानकारी लिनका लागि यति बेला हामीले चाहिँ पत्रकार शिशिर चम्लागाईलाई प्रत्यक्ष टेलिफोन संवादमा जोडेका छौँ। शिशिरजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सन्तोषजी।
झापा 5मा तपाईँ हुनुहुन्छ, अहिले त्यहाँको अवस्था कस्तो छ, कसरी मतदान भइरहेको छ, कति मत खस्यो, हामीलाई जानकारी गराइदिनुहोस् न।
सन्तोषजी, अहिलेसम्म चाहिँ झापा 5 मा हेर्दाखेरि चाहिँ 12 बजीसम्मको डेटा हो यो। अहिलेसम्म चाहिँ 32% मत खस्यो भनेर निर्वाचन कार्यालयबाट जानकारी भएको छ र झापा भरि जिल्लाभरि नै 5वटा निर्वाचन क्षेत्रमा 29% मत खसेको छ। जम्मा मतदाता सङ्ख्या 1,63,379 रहेको झापा क्षेत्र नम्बर 5 मा उत्साहपूर्वक मतदान भइरहेको छ। खास गरी यो इपी सेन्टरको रूपमा हेरिएको छ निर्वाचनको। यस क्षेत्रलाई चाहिँ सुरक्षा गर्नको लागि हामीले झापा क्षेत्र नम्बर 1, 2, 3, 4, 5 चाहिँ सबैतिर निरीक्षण गर्दै हामी आउँदाखेरि चाहिँ यहाँ चाहिँ आर्मीको अलिक बढी सुरक्षा पनि देख्यौँ, हेलिकप्टरबाट पनि सुरक्षा भइरहेको देख्यौँ। अलिक संवेदनशील छ भने पनि मतदाताहरूमा त्यस्तो भय त्रास भए जस्तो बुझिँदैन। एकदमै हर्ष उल्लासका साथमा जनताहरू चाहिँ यसपालि मतदानमा आइरहेको हामीले पाएका छौँ सन्तोषजी।
तपाईँले चाहिँ त्यो मतदान स्थलमा मतदान गर्नका लागि आएका स्थानीयहरूसँग कुराकानी गर्नुभयो कि भएन, उहाँहरूको भनाइ के छ, कुन अपेक्षाका साथले यति बेला चाहिँ उहाँहरूले मतदान गरिरहनु भएको छ, केही बुझ्न पाउनुभयो?
खास गरी भदौ 22 र 23 गतेको आन्दोलन पश्चात नेपाली युवाहरू अलि बढी चाहिँ परिवर्तनको पक्षमा भएको जस्तो बुझिन्छ मतदाताहरूको कुरा सुन्दा। यद्यपि झापा 5 जहाँबाट चाहिँ देशकै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो यो, यस क्षेत्रबाट उहाँले यसमा चाहिँ निकै धेरै विकासको गतिविधिहरू गर्नुभएको कारणले गर्दाखेरि चाहिँ मतदाताहरूको मिश्रित कुराहरू सुन्न पाइन्छ यो क्षेत्रमा चाहिँ। सन्तोषजी, यद्यपि युवाहरू जो अहिले बढेका युवाहरू 10,000 भन्दा बढी युवाहरू नयाँ भोटर्सहरू पनि बढेका छन्, ती मतदाताहरू हिसाब गर्ने हो भने चाहिँ हामीले नयाँ परिवर्तनको पक्षमा भन्ने युवाहरू बढी पाइरहेका छौँ सन्तोषजी।
त्यहाँ काठमाडौँ यसअघि चाहिँ काठमाडौँ महानगरको मेयर रहेका बालेन्द्र शाह झापा 5मा पुगेर उम्मेदवारी दिइसकेपछि र पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच प्रतिस्पर्धा हुने भइसकेपछि यसअघि नै त्यो क्षेत्रलाई एपिसेन्टरका रूपमा हेरिएको छ। एपिसेन्टरका रूपमा हेरिँदै गर्दाखेरि अहिले जुन हिसाबको तपाईँको मतदान भइरहेको छ, यो अवस्थालाई लिएर त्यहाँ झडपका दृश्यहरू हुन सक्छन्, विवाद हुन सक्छ, बुथ कब्जाको जुन खालको आशंका गरिएको थियो, झापाका कुनै पनि मतदान स्थलमा अहिले त्यो खालको अवस्था छैन। संयमित तरिकाले एक हिसाबले शान्तिपूर्ण वातावरणमा मतदान भइरहेको छ भनेर बुझ्न सकिन्छ।
हजुर सन्तोषजी, खास गरी चाहिँ झापाको मतदान स्थल 285 मतदान स्थलमध्ये 43वटा सामान्य र संवेदनशील भनेर 147वटा मतदान स्थलहरूलाई भनिएको थियो र अति संवेदनशील भनेर 95 मतदान स्थललाई भनेको थियो।
हो।
यसपालि चाहिँ हामीले गत निर्वाचनहरूमा भन्दा फरक दृश्य के देख्न पायौँ भने आर्मीले अनि सशस्त्र प्रहरीले चाहिँ बाटोमा हाम्रो सञ्चारको गाडी, प्रेस लेखेको गाडी भए पनि हरेक 2 किलोमिटर 3 किलोमिटरमा चेक गरिरहेको, मान्छेहरूलाई चाहिँ सोधपुछ गरिरहेको र निर्वाचन चाहिँ एकदमै शान्तिपूर्ण ढङ्गबाट हुन्छ है भन्ने खालको मतदाताहरूलाई त्यो दिलासा दिलाइरहेको दृश्यहरू देख्न पायौँ। र अहिलेसम्म झापा क्षेत्र नम्बर 5मा विशेष गरेर यो इपी सेन्टर भएको कारणले गर्दाखेरि त्यस्तो झडपहरू भएको, त्यस्तो असामान्य अप्रिय गतिविधिहरू भएको देख्न पाएका छैनौँ, देखिएको सुनिएको छैन सन्तोषजी। अहिलेसम्म चाहिँ सौहार्दपूर्ण शान्तिपूर्ण वातावरणमा नै मतदान भइरहेको छ।
सुरक्षाकर्मीको उपस्थिति कस्तो छ? नेपाली सेना, सशस्त्र प्रहरी बल या त नेपाल प्रहरी कुन सङ्ख्यामा चाहिँ त्यहाँ तैनात भएका छन्? उनीहरूले सुरक्षा कसरी दिइरहेका छन्?
निर्वाचन प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, सशस्त्र प्रहरीले पनि निर्वाचन प्रहरीहरू के अरे परिचालन गरेको छ। मेरो अगाडि अहिले चाहिँ सन्तोषजी नेपाली सेनाका दुईवटा बख्तरबन्द गाडीहरू कुदिरहेको छ। यो चाहिँ गस्ती गरिरहेको अवस्था छ। सशस्त्र प्रहरीको गाडी त्यसरी नै गस्ती गरिरहेको छ।
हो।
नेपाली सेनाहरू चाहिँ असाध्यै धेरै बाटो बाक्लो उपस्थिति देखिन्छ झापा 5मा भने अन्य क्षेत्रमा त्यस्तो नेपाली सेनाहरू देखिएको छैन सन्तोषजी।
भनेपछि सुरक्षाको मजबुती राम्रै छ झापा 5मा।
हजुर सन्तोषजी, त्यसरी नै बुझ्नुपर्छ।
समग्रमा झापा 5 मात्रै नभएर झापाका अन्य अन्य 5वटा निर्वाचन क्षेत्र या त झापा 1, 2, 3, 4 त्यहाँको अवस्था चाहिँ कस्तो पाउनुभयो? तपाईँ त सबै क्षेत्रमा यति बेला चाहिँ पुग्नु भएको छ।
खास गरी झापा 5मा इपी सेन्टरको रूपमा हेरिएको पूर्व प्रधानमन्त्री र अहिलेको वर्तमान अब भविष्यको लागि पनि दुईजना मन्त्रीको उम्मेदवारहरू भनिएका रासोपाका वरिष्ठ नेता बालेन शाह र पूर्व प्रधानमन्त्री केपी ओली भएको हिसाबले झापाका अन्य चारवटा निर्वाचन क्षेत्रहरू चाहिँ ओझेलमा परे पनि झापा क्षेत्र नम्बर 2बाट चाहिँ पूर्व सभामुख र उपसभामुख को चाहिँ चुनावी भिडन्त रहेको छ।
हो।
त्यसै गरी झापा निर्वाचन क्षेत्र नम्बर 3मा हेर्ने हो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीका, राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। हेभी वेटहरू झापामा चाहिँ निर्वाचनमा लागिराख्नु भएको छ। यसरी हेर्दाखेरि चाहिँ सुरक्षाको दृष्टिकोणले पनि झापा ठिकै छ, त्यस्तो हामीले अत्तालिनुपर्ने अथवा चाहिँ शङ्का गर्नुपर्ने त्यस्तो देखिएको छैन। सौहार्दका हिसाबले मतदाताको उपस्थितिको हिसाबले पनि झापा क्षेत्र नम्बर 5मा चाहिँ मतदाताहरू यसपालि चाहिँ विगतमा भन्दा विगतमा चाहिँ भोट दिन जाने नजाने भन्ने दुविधा भएकाहरू पनि यसपालि चाहिँ जसरी पनि योपालि चाहिँ जेनजी विद्रोह पछिको एउटा यो मुभमेन्टको कारणले गर्दाखेरि पनि जसरी पनि मतदान दिन जानुपर्छ भन्ने खालको त्यो भावना भएको, त्यो चाहिँ उत्साह भएको चाहिँ हामीले बुझेका छौँ सन्तोषजी।
जस्तो आज बिहानै काठमाडौँ 2मा चाहिँ आफ्नो मत व्यक्त गरिसकेपछि बालेन शाह झापा 5मा पुग्न खोजेको र त्यहाँ हेलिकप्टर अवतरण नभइसकेपछि फेरि फर्किएको भन्ने खालको समाचारहरू सार्वजनिक भए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि यता भक्तपुर 2मा मतदान गरिसकेपछि झापा जाँदै हुनुहुन्छ भन्ने खालको या त जानुभयो भन्ने खालका कुराहरू थिए। त्यो के भयो? उहाँहरू पुग्नु भएको छ अहिले झापा 5मा?
केपी शर्मा ओली र बालेन्द्र शाह हिजो मात्रै झापाबाट काठमाडौँ जानुभएको थियो।
हो।
सम्भवतः उहाँहरूको फ्लाइट पनि उस्तै उस्तै समयमा भएको थियो र आज चाहिँ बालेन्द्र शाह, रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह झापा आउने भनेर होटल मेची क्राउनको हेलिप्याडमा उहाँको अवतरण हुनुहुन्छ भनिए पनि उहाँ उडेको र प्राविधिक कारणले फेरि काठमाडौँ नै फर्किएको भन्ने हामीले जानकारी पाएका छौँ। र नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली चाहिँ भोलि मात्रै झापा आउने भन्ने सूचना हामीले पाएका छौँ सन्तोषजी।
बालेन शाहको हेलिकप्टर अवतरण नहुनुको कारण चाहिँ के रहेछ, के बुझ्नुभयो?
यस विषयमा चाहिँ दुईवटा कुराहरू हामीले सुनिरहेका थियौँ। सुरक्षा थ्रेटको कुरा पनि आइरहेको छ भने उहाँले चाहिँ निर्वाचन आयोगसँग जानकारी नगराइकन हेलिकप्टर प्रयोग गरेको भन्ने समाचारहरू पनि सुनिएको छ। यकिन के हो भन्ने कुरा अहिलेसम्म स्पष्ट आएको छैन सन्तोषजी।
ए हस्, यहाँलाई हामी फेरि पनि जोड्नेछौँ। अहिलेका लागि जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिशिर चम्लागाई, झापाबाट पत्रकार शिशिर चम्लागाई हामीसँग प्रत्यक्ष टेलिफोन संवादमा जोडिएर त्यहाँको अवस्था के छ भन्ने विषयमा जानकारी दिनुभयो। मूलत अहिले झापा 5मा अत्याधिक सङ्ख्यामा रहेको छ, मतदाताहरू निकै उत्साहित देखिएका छन्। त्यहाँ हामीले पाएको जानकारी अनुसार झन्डै 45% मत व्यक्त भइसकेको भन्ने खालको जानकारी हामीले निर्वाचन आयोगका माध्यमबाट र उहाँले पनि स्थलगत रूपमै झन्डै झन्डै 32देखि 35% बढी मत खसेको हुन सक्ने भन्ने खालको अनुमान गर्नुभएको छ। यति बेला झापा 5को दृश्य कस्तो छ त्यहाँबाट हामीलाई पत्रकार शिशिर चम्लागाईले केही दृश्यहरू समेत देखाउँदै हुनुहुन्छ, त्यो दृश्य पनि हेरौँ। झापा 5 जस्तै यति बेला सर्लाही 4को निर्वाचनको मतदान पनि यति बेला निकै चर्चामा छ। त्यहाँ नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अमरेश कुमार सिंह चुनावी मैदानमा भएपछि सर्लाही 4 पनि झापा 5 जस्तै अर्को एपिसेन्टरका रूपमा चर्चित छ र त्यो ठाउँमा खास कसरी मतदान भइरहेको छ, त्यहाँ सुरक्षा अवस्था कस्तो छ, कसरी चाहिँ त्यहाँ चाहिँ विवादरहित शान्तिपूर्ण ढङ्गबाट निर्वाचन सम्पन्न गर्नका लागि, मतदान सम्पन्न गर्नका लागि कामहरू भइरहेको छ, त्यहाँको पनि हामीले दृश्य भर्खरैको ताजा दृश्य प्राप्त गरेका छौँ, त्यो दृश्य पनि हेरौँ।
त्यहाँबाट त अमरेश कुमारले फाइट गरेको छ अनि पोलिजेन्टमा यो सबै प्रशासन आएको छ के त्यहाँ अमरेश सिंहले पोलिजेन्टलाई फाइट गरेको छ अनि यो सबै हामीहरूको ज्यादा दिँदैन के होइन।
यो सर्लाही 4को दृश्य हो। सर्लाहीमा केही स्थानीयहरूले सुरक्षाकर्मीसँग विवाद गर्न खोजिसकेपछि या त यो मतदान स्थलमा निर्वाचनको समयमा मतदानको यो समय चलिरहेका बेला केही हुलदङ्गा गर्न खोजिसकेपछि त्यहाँ सुरक्षा फौजले उनीहरूलाई नियन्त्रणमा लिने खालको प्रयास गरिरहेको छ। मतदान शान्तिपूर्ण ढङ्गबाट सम्पन्न होस्, कुनै पनि हुलदङ्गा, कुनै पनि झडपका गतिविधि नहुन्, विवाद नहोस् र सहज ढङ्गबाट जनताले आफ्नो मत व्यक्त गर्न सकुन् भन्ने उद्देश्यले निकै ठुलो सङ्ख्यामा यहाँ नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी लगायतका सुरक्षा संयन्त्रहरू यहाँ परिचालित भएर त्यसलाई नियन्त्रणमा लिने खालको प्रयास गरिरहेका छन्। हुलदङ्गा नहोस्, विवाद नहोस् भन्ने नै मुख्य मनसाय देखिन्छ। हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो सर्लाहीको दृश्य हो। स्थानीयहरू पनि निकै आक्रोशित देखिन्छन्। प्रहरी हतियारसहित रहेको प्रहरीले त्यहाँ माहौललाई कन्ट्रोल गर्ने प्रयास गरिरहेको छ। सम्भवतः यो मतदान स्थल नजिकैको दृश्य भन्ने जानकारी हामीले पाएका छौँ। यति बेला हामी काठमाडौँको अन्य निर्वाचन क्षेत्रहरूको अवस्था कस्तो छ, काठमाडौँ उपत्यकामा मूलत सौहार्दपूर्ण वातावरणमा निर्वाचनको मतदान सम्पन्न भइरहेको छ। हामीले जति पनि मतदान स्थलहरूको निरीक्षण गरेका छौँ, जति पनि मतदान स्थलमा पुगेर चाहिँ रिपोर्टिङ गरेका छौँ, ती सबै क्षेत्रमा यति बेला मूलत यति बेला चाहिँ सौहार्दपूर्ण वातावरणबाट, शान्तिपूर्ण ढङ्गबाटै, सहज ढङ्गबाट जनताहरूले मत दिइरहेका छन्। हामीले काठमाडौँका मतदान स्थलहरूको दृश्य तपाईँलाई पनि देखाइरहेका छौँ र यहाँको अवस्था कस्तो छ भनेर हामीले तपाईँलाई देखाउने कोसिस पनि गरिरहेका छौँ। हाम्रा साथीहरू विभिन्न ठाउँमा रिपोर्टिङका क्रममा खटिनु भएको छ, उहाँहरूको अवस्था के छ उहाँहरूसँग हामी प्रत्यक्ष टेलिफोन संवादमा जोडिएर चाहिँ कुराकानी गर्ने प्रयास पनि गर्नेछौँ। यति बेला हामीले विभिन्न क्षेत्र, देशका विभिन्न क्षेत्र हुँदै काठमाडौँका निर्वाचन क्षेत्रहरूको पनि जानकारी दिने कोसिस गर्नेछौँ। र मूलत यति बेला चाहिँ सबैभन्दा अलिक चासोमा रहेका केही निर्वाचन क्षेत्रहरू छन् र ती निर्वाचन क्षेत्रहरूका मतदान स्थलमा कसरी मत व्यक्त भइरहेको छ त्यो विषयमा निकै चासो छ। जस्तो हामीले झापा 5 र सर्लाही 4को कुरा गऱ्यौँ, त्यो सँगै सर्लाही 3 पनि निकै चासो र चर्चाको क्षेत्र छ, किनकि त्यहाँ नेकपाका नारायण काजी श्रेष्ठ जो पूर्व उपप्रधान तथा गृहमन्त्री हुन्, उनी त्यहाँबाट प्रतिस्पर्धामा छन्। त्यसै गरी दाङ 2 को पनि मतदान र त्यहाँको निर्वाचन निकै चर्चामा छ। एमाले महासचिव शङ्कर पोखरेल त्यहाँबाट उम्मेद्वार बनाएका छन्। रासोपाले विपिन कुमार आचार्यलाई उम्मेद्वार बनाएको छ। उनीहरूबीच प्रतिस्पर्धा हुने जुन विगतदेखिको एउटा चर्चा थियो, त्यो चर्चाले समेत यति बेला चाहिँ आम रूपमा त्यहाँ चासो र चिन्ताहरू व्यक्त भइरहेका छन्। रूपन्देही 2मा एमालेका उपाध्यक्ष विष्णु पौडेल उम्मेद्वार छन् र उनलाई टक्कर दिनका लागि रासोपाका सुलभ खरेल पनि मैदान उत्रिएका छन्। हिजो मात्रै एमाले कार्यकर्ताबाट सुलभ खरेलमाथि आक्रमण भएको भन्ने खालका विषयहरू सार्वजनिक भएका थिए। उता सुलभ खरेलको समूहले समेत मौन अवधिको समयमा केही अवाञ्छित गतिविधिहरू गर्न थालेपछि आक्रमण भएको भन्ने अर्कोतर्फको धारणा छ। यसैगरी झापा 2मा पूर्व सभामुख अर्थात् योभन्दा अघिल्लो संसदका प्रतिनिधि सभाका सभामुख र उपसभामुख नै एउटै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धीका रूपमा मैदानमा उत्रिएपछि यति बेला त्यहाँको निर्वाचनलाई लिएर, त्यहाँको मतदानलाई लिएर समेत निकै ठुलो चासो चिन्ताहरू व्यक्त भइरहेका छन्। रुकुम पूर्वमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड चुनावी मैदानमा छन्। उनी चितवन 3मा मत व्यक्त गरिसकेपछि रुकुम पूर्व आज नै हेलिकप्टरमा पुगेका छन्। त्यहाँको अवस्था कस्तो छ, त्यो अवस्थाका विषयमा समेत हामीले तपाईँलाई जानकारी दिइरहेका छौँ। रौतहट 1मा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल चुनावी मैदानमा छन्। त्यसै गरी रौतहट 4मा पत्रकार ऋषि धमला यसपटक चुनावी मैदानमा उत्रिएपछि त्यहाँ पनि आम रूपमा चर्चा भइरहेको छ। सप्तरी 2मा जनमतबाट सीके रावत जो जनमत पार्टीको अध्यक्ष समेत हुन्, उनी चुनावी मैदानमा छन्। उनीसँगै जनमतबाटै यसअघि मुख्यमन्त्री बनेका सतीश सिंह त्यहाँ चुनावी मैदानमा छन्। काठमाडौँ 5मा एमालेको अध्यक्षमा पराजित भएका ईश्वर पोखरेल चुनावी मैदानमा छन् र त्यसकारण पनि यति बेला चाहिँ यी क्षेत्रहरू चर्चामा छन्। तनहुँ 1मा रासोपाका स्वर्णिम वाग्ले र कङ्ग्रेसका गोविन्द भट्टराईबीच प्रतिस्पर्धा हुँदैछ र त्यस कारणले पनि यो क्षेत्र चर्चामा छ। चितवन 2 रासोपाका सभापति रवि लामिछानेको आफ्नै निर्वाचन क्षेत्र भएकाले र विगतमा चुनाव र उपचुनाव गरेर दुई पटक निर्वाचित भएकाले, त्यो पनि अत्याधिक मतले निर्वाचित भएका कारण त्यो क्षेत्र पनि चर्चामा छ। र चितवन 3 भने नेकपाबाट रेणु दाहाल जो पूर्व भरतपुर महानगरपालिकाको मेयर हुन्, उनी चुनावी मैदानमा छन् भने त्यहाँ रासोपाबाट सोभिता गौतम पनि चुनावी मैदानमा भएका कारणले गर्दाखेरि यो क्षेत्र चर्चामा छ। यी मूलत हेभीवेट व्यक्तिहरू जो उम्मेद्वार छन् र त्यो क्षेत्रमा जित हारको एकदम ठुलो रस्साकसी छ, यसकारण चर्चामा रहेका क्षेत्रहरूको विषयमा हामीले तपाईँलाई जानकारी दियौँ। अब काठमाडौँको निर्वाचन क्षेत्रहरूको अवस्था के छ र त्यहाँ कसरी मतदान भइरहेको छ र कुनै खालका अवाञ्छित गतिविधिहरू या त विवादित गतिविधिहरू, झडपहरू भए कि भएनन् या त काठमाडौँको समग्र मतदान कसरी भइरहेको छ भन्ने विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रा सहकर्मी निरज कोइराला प्रत्यक्ष टेलिफोन संवादमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। निरजजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सन्तोषजी, नमस्कार।
अब यो अहिले काठमाडौँको तपाईँ कुन क्षेत्रमा हुनुहुन्छ, त्यहाँ कसरी मतदान भइरहेको छ, अवस्था के छ, जानकारी दिनुहोस् न।
अहिले हामी यो काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमध्ये विभिन्न निर्वाचन क्षेत्रमा हामीले यो स्थलगत रिपोर्टिङ गरिरहेका छौँ, जहाँ चाहिँ हामीले यो टोखामा रहेको काठमाडौँ निर्वाचन क्षेत्र नम्बरको 2वटा मतदान स्थलमा पुग्यौँ, जहाँको एकदम उल्लेखनीय रूपमा चाहिँ मतदाताहरूले आफ्नो मताधिकारको प्रयोग गर्नका लागि त्यहाँ मतदान केन्द्रमा उपस्थित भएर चाहिँ आफ्नो मतदान दिइरहेको छ भनेदेखि यता सुरक्षालाई हेर्ने हो भनेदेखि सुरक्षामा पनि हाम्रो सुरक्षाकर्मीहरूले चाहिँ एकदम त्यो वातावरण शान्तपूर्ण रूपमा चाहिँ त्यो मत अधिकार प्रयोग गर्नको लागि सुरक्षा प्रदान गरिरहेको भनेर हामीले त्यहाँ मतदान हाल्न आउने हुने मतदाताहरूसँग कुरा गर्दाखेरि उहाँले यस्तो खालको प्रतिक्रिया चाहिँ दिइरहनु भएको छ सन्तोष सर।
भनेको मतदाताहरू निकै उत्साहित भएर आफ्नो मत व्यक्त गरिरहेका छन्।
बिल्कुल बिल्कुल, मतदाताहरू कोही कोही यो जुन परिस्थितिमा चाहिँ अहिलेको यो निर्वाचन भइरहेको छ त्यसलाई हेर्दाखेरि चाहिँ जेनजी पुस्ताका जति पनि मतदाताहरू हुनुहुन्छ उहाँहरू पहिलोपटक मतदाता आफ्नो मत अधिकारको प्रयोग गर्न पाउँदाखेरि चाहिँ निकै उत्साहित भएको हामीले पाएको छौँ र साथै अबको यो निर्वाचनबाट चाहिँ नयाँहरूले जुन उद्देश्य भ्रष्टाचार निर्मूल हुनेदेखि लिएर अब चाहिँ सुशासन राख्नुपर्छ भन्ने तरिकाले जुन आन्दोलन गरेका थिए त्यसमा चाहिँ अबको यो निर्वाचनपछि चाहिँ देशले एउटा निकासा पाउँछ भनेर उहाँहरू निकै आशावादी भएको पनि हामीले पाइरहेका छौँ।
भनेको नि जेनजी विद्रोह जुन हिसाबले चाहिँ एउटा भ्रष्टाचार विरोधी अभियानबाट सुरु भयो र त्यसमा नेपो बेबी लगायतका केही अभियानहरू जोडिए र त्यसले देशको जुन खालको अवस्था छ, यो निर्वाचन, यो शासकीय संरचना या त यो सरकारबाट सम्भव छैन भनेर जुन हिसाबले जेनजीहरूले यसअघि सोचेका थिए, त्यो खालको अवस्था अहिले जुन हिसाबले त्यसकै जुन खालको एउटा परिणामस्वरूप यो फागुन 21 को निर्वाचन त्यो निर्वाचनपछि चाहिँ जुन यसअघिको सरकारबाट भइरहेका गतिविधि थिए या त जुन खालका व्यथितिहरू हाम्रो माझमा थिए ती खालका व्यथितिहरू यो निर्वाचनबाट हल हुन्छन् या त त्यसको समाधान निस्किन्छ भन्नेमा मतदाताहरू, अझ त्यसमा पनि जेनजी पुस्ताको मतदाताहरू कति विश्वस्त छन्, तपाईँले के पाउनुभयो?
सन्तोषजी, जुन तपाईँले कुरा उठाउनु भएको थियो यो निर्वाचनपछि चाहिँ जेनजी पुस्ताहरूले चाहिँ साँच्चीकै अब चाहिँ देशले निकास पाउँछ भन्ने उहाँहरूको प्रतिक्रिया रहेको छ भने जुन विगतमा पुराना निकै धेरै पटक चाहिँ पञ्चायतकालदेखि यो राणाकाल हुँदै राजतन्त्रमादेखि अहिले निरन्तर भोट हाल्दै आएका जुन पुराना मतदाताहरू छन् उहाँहरू भने चाहिँ यसपटकको निर्वाचन पनि यो औपचारिकता मात्रै हो, यसले पनि खासै जुन चाहेको देशले चाहेको निकास छ त्यो गर्न सक्दैन, यो निर्वाचनबाट कसैको पनि बहुमत आउँदैन र यसपछि सरकार हुने सरकार पनि मिलेमतको सरकार हुँदाखेरि त्यो चाहेर पनि त्यस किसिमको काम चाहिँ हुन नसक्ने, त्यो किसिमको डेलिभरी चाहिँ दिन नसक्ने भनेर जुन पुराना मतदाताहरूले बताइरहनु भएको छ भने जेनजी पुस्ता चाहिँ यसपटकको यो निर्वाचनपछि साँच्चीकै देशले एउटा नयाँ अनुहार फेर्नेछ, जुन उहाँहरूले चाहिँ भ्रष्टाचारदेखि सुन्दै र भोग्दै आइरहनु भएको थियो, त्यसबाट चाहिँ उहाँहरूले अब साँच्चै नै निकास पाइन्छ भन्ने उहाँहरूमा एउटा आशावादी चाहिँ मैले पाएँ सन्तोषी।
भनेको मतदाताहरूलाई चाहिँ तपाईँको सुरक्षाका कुराहरूले या त चाहिँ कतै विवाद भइहाल्छ कि भन्ने खालको त्यस्तो त्रास छ कि छैन? उहाँहरू कस्तो सौहार्दपूर्ण सहज ढङ्गबाटै मतदान गरिरहनु भएको छ?
हजुर हजुर सन्तोष सर, जुन किसिमले अहिले चाहिँ देशभरकै एकाध ठाउँमा जुन किसिमको अप्रिय घटना हामीले सुनिरहेका छौँ, काहीँ बहिष्कार गर्नेदेखि काहीँ फायर हुने सम्मको अवस्था नै आयो भन्ने सृजना भइरहेको अवस्थामा चाहिँ यो काठमाडौँको हामी 3, 6 र 5 निर्वाचन क्षेत्रमा हामीले घुमिरहेका छौँ र त्यहाँका विभिन्न मतदान स्थलमा जाँदाखेरि चाहिँ उहाँहरूसँग प्रत्येक मतदाताले चाहिँ हामी यहाँ शान्तिपूर्ण तरिकाले सुरक्षित रहेर चाहिँ आफ्नो मत अधिकारको प्रयोग गर्न पाइरहेका छौँ भन्ने प्रतिक्रिया उहाँहरूबाट मैले पाएको छु सर।
अनि सुरक्षाका दृष्टिकोणले सडकमा हेर्दाखेरिको अवस्था कस्तो छ? सुरक्षा चेक जाँचहरू कसरी भइरहेको छ? सुरक्षाकर्मीहरूले कस्तो व्यवहार गरिरहेका छन्? सडकको अवस्था चाहिँ के छ?
सडक अहिले काठमाडौँको सडक यो रिङ रोड मात्रै नगरेर काठमाडौँको यो डाँडा डाँडा यो काठ क्षेत्रमा पनि एकदम सुनसानै रहेको छ। खासै गाडी सवारी साधनहरू चलिरहेको अवस्था छैन, कतै कतै फाटोफुट्टो चलेको हामीले पाइरहेका छौँ भने यो सडकमा पनि ठाउँ ठाउँमा सुरक्षाकर्मीहरूले चाहिँ यो ब्यारिकेड जस्तो लगाएर चाहिँ उहाँ चलेको सवारी साधनलाई पनि चेकिङ गर्ने अवस्था छ सन्तोषी।
भनेको त्यो पासवाहक सवारी साधनलाई मात्रै हिँडडुल गर्न दिने खालको अवस्था छ कि या त सबै खालका सवारी साधनहरू छिट्टफुट्ट चलिरहेका छन्?
होइन होइन सर, हामीले त यहाँ माल यो हामी अलिक काठ क्षेत्रमा निकै माथि आइपुगेका छौँ, त्यहाँ मालवाहक मात्रै नभइकन अनि यहाँ फाटोफुट्टो सवारी साधन पनि चल्न दिएको अवस्था छैन।
ए, भनेको छिट्टफुट्ट सवारी साधन चाहिँ चलिरहेका छन्।
हजुर हजुर हजुर,
हस्, तपाईँलाई धन्यवाद।
हस् सन्तोषजी, हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निरज कोइराला, हाम्रा सहकर्मी। यति बेला काठमाडौँका 6 र 7 निर्वाचन क्षेत्रका विभिन्न मतदान स्थलमा पुगेर उहाँले रिपोर्टिङ गरिरहनु भएको छ र त्यहाँको अवस्था के छ, मतदाताहरू कति उत्साहित छन् र उनीहरूले यो निर्वाचनपछि कस्तो खालको परिणाम आउँछ र त्यसले देशलाई कुन हिसाबबाट निकास दिन्छ भन्ने विषयमा चाहिँ मुख्य रूपले सोचिरहेका छन्। किनकि यो निर्वाचन विषम परिस्थितिमा भइरहेको छ। यसको खास यो अहिले हुनुको कारण नै जेनजी विद्रोह हो। त्यो विद्रोहपछि हुँदै गरेको निर्वाचन यो विषम परिस्थिति या त यो परिस्थितिजन्य घटनाकै कारणले गर्दाखेरि भएको निर्वाचन हो। राज्यको ठुलो लगानी छ, झन्डा झन्डै 19 अर्ब 21 करोडभन्दा बढी रकम खर्चिएर यो निर्वाचन गराउनुपर्ने बाध्यतामा सरकार परेको छ। 2084को आम निर्वाचन यति बेला चाहिँ प्रतिनिधि सभाको निर्वाचन तपाईँको अहिले 2082मा हुँदैछ। अबको झन्डै 1-1.5 वर्षपछि फेरि स्थानीय तहको निर्वाचन हुनेछ, त्यति बेला प्रदेश सभाको निर्वाचन समेत हुनेछ। पटक पटक विभिन्न कालखण्डमा कुनै एउटा चाहिँ खास कारण या त कुनै नेताले मचाएको सडकका भरमा त्यसले देशभर वितृष्णा उत्पन्न गर्दाखेरि यो खालको निर्वाचन गर्नुपर्ने अवस्था छ। तपाईँलाई म यहाँनिर एउटा छोटो अर्को जानकारी पनि के दिन गइरहेको छु भने यो निर्वाचनबाट अहिलेसम्म देशले झन्डै झन्डै 8वटा निर्वाचन बेहोरेको छ। 2015देखि औपचारिक रूपमा निर्वाचन नेपालमा हुन थालेको थियो, संसदीय निर्वाचन, र त्यसमा चाहिँ आम नागरिकहरूले चाहिँ मताधिकारको अभ्यास गर्न पाएका थिए 2015देखि। त्यसपछि 2048मा अर्को निर्वाचन भयो, जति बेला चाहिँ 11 करोड खर्च भएको थियो त्यो निर्वाचनमा। चुनावको कुल खर्च 80 करोड थियो, निर्वाचन आयोगले मात्रै त्यति बेला 11 करोड खर्च गरेको थियो। 2049 सालमा स्थानीय तहको निर्वाचन सम्पन्न भयो, जहाँ 13 करोड 21 लाख 98 हजारभन्दा बढी रुपैयाँ खर्च भयो। 2051 सालमा 24 करोड रुपैयाँ खर्च भएर देशले निर्वाचन गरेको थियो। 2054 सालमा 22 करोड 9 लाख रुपैयाँ खर्च गरेर अर्को निर्वाचन गरेको थियो। 2056 सालमा 39 करोड रुपैयाँ निर्वाचनका लागि खर्च भएको थियो। तर सुरक्षा र प्रशासन गरी थप 2 अर्ब 25 करोड रुपैयाँ खर्च भएको 2056 को निर्वाचनको तथ्याङ्क छ। यसै गरी 2064 सालको संविधान सभाको निर्वाचनमा 7 अर्ब 50 करोड खर्च भएको थियो। 2070 को दोस्रो संविधान सभाको निर्वाचनमा 11 अर्ब 10 करोड खर्च भएको थियो। 2074 को निर्वाचनमा 10 अर्ब 29 करोड खर्च भयो। सुरक्षा संयन्त्र र प्रशासनतर्फ थप 7 अर्ब 50 करोड त्यति बेला खर्च भयो। अहिले आएर 2079मा फेरि अर्को निर्वाचन सम्पन्न भयो। त्यहाँ पनि उही मात्रामा चाहिँ देशले चाहिँ राज्यले निर्वाचनका लागि खर्च गर्नुपर्ने अवस्था बन्यो। झन्डै झन्डै 7 अर्ब हाराहारी निर्वाचन आयोगले मात्रै खर्च गरेको थियो। त्यो सँगसँगै फेरि यता सुरक्षा संयन्त्र र प्रशासनतर्फ पनि उही दरमा खर्च भएको थियो। राज्यले पटक पटक ठुलो लगानी गरेर निर्वाचन गर्छ र त्यो निर्वाचनले अन्तिममा के परिणाम दिन्छ र देशलाई कुन दिशामा लैजान्छ भन्ने विषय नै मूल प्रश्नको कटघरामा उभिन्छ। फलत यो निर्वाचनपछि पनि अवस्था कस्तो बन्छ, देशले निकास पाउँछ कि पाउँदैन, जनताले चाहेका या त जनताले खोजेका सुशासनका कुराहरू, विकासका कुराहरू पुरा हुन्छन् कि हुँदैनन् भन्ने अन्यलता कायमै छ। अबको केही दिनपछि सम्भवतः यो मतदान सम्पन्न भएर मतगणना सकिसकेपछि र समानुपातिक मतभारको मूल्याङ्कन गरेर त्यसको बाँडफाँड गरिसकेपछि देशले केही दिनमै नयाँ सरकार पाउँदैछ र त्यो सरकारले देशलाई लयमा लैजानका लागि या त यो विशेष परिस्थितिमा विद्रोहबाट बनेको जुन सरकार छ त्यो सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले प्रधानमन्त्रीका रूपमा गरिसकेपछि उनकै नेतृत्वमा यसरी चाहिँ सफल ढङ्गबाट निर्वाचन सम्पन्न हुँदैछ। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने उनले सत्ता हस्तान्तरण गरेर अब निर्वाचित नयाँ सरकारलाई चाहिँ देश जिम्मा लगाएर जानुपर्ने समयमा यति बेला चाहिँ हामी उभिएका छौँ। देशभर यति बेला मतदान चलिरहेको छ। सौहार्दपूर्ण शान्तिपूर्ण ढङ्गबाट मतदान सम्पन्न होस्, हाम्रो पनि यही कामना छ। हामी निरन्तर तपाईँसँग के के भइरहेको छ, देशभरको अवस्था कस्तो छ भनेर निर्णायक घटनाहरू, निर्णायक विषयहरू लिएर तपाईँहरूको बिचमा आइरहनेछौँ। हामी निरन्तर तपाईँसँग जोडिरहनेछौँ। हाम्रो यो लाइभ चलिरहनेछ। अहिलेका लागि भने म विश्राम चाहन्छु।